आमालाई 3 लाख, दोस्रो आमालाई 2 लाख अनि तेस्रो आमालाई 3 लाख। अनि कोही बेला बिमार भइहाल्छ आफ्नो नानीहरू, त्यति बेला कसले सबैभन्दा याद छ, अरे मेरो नानी बिमार भएछ। जसले आफ्नो नानीलाई 10 महिना कोखमा राखेर जन्म दिन्छ त्यसलाई धेरै वेदना थाहा हुन्छ, त्यसलाई धेरै कुराहरू थाहा हुन्छ। अनि त्यसले गर्दाखेरि अलिकति पनि आफ्नो नानी छोराछोरी बिमार हुँदाखेरि त्यति बेला आमा साँच्चै नै है सुर्ताउँछिन्। अनि त्यति बेला कहाँबाट धनराशि ल्याउने, कुन हस्पिटलमा लाने होइन, कताबाट धनको जोगाड गर्ने, कसलाई माग्ने भन्ने कुरा सोच्नुपर्छ। यही कुरालाई हेरेर सरकारले आमा योजनाको सुरुवात गर्यो भनेदेखि आमाहरू त्यो सोचबाट मुक्त हुन सक्छ होला, आमाहरूले कसैकोबाट ऋण लिनु पर्दैन होला भन्ने सोचले यो क्रिएट भएको एउटा योजना हो आमा योजना, आमा सशक्तीकरण योजना। आज साँच्चै हो, जसले पैसा कमाउँछ उसको अलिकति अप्पर ह्यान्डै हुन्छ है। पुरुष जहिले पनि अप्पर ह्यान्ड किन हुन्छ? किन पुरुषले पनि कमाएर ल्याउँछ, कमाउने त हामी हो भन्ने है तपाईँको भन्ने गर्छन् पुरुषहरूले, हामीले कमाएर ल्याएको, तिमीहरूले त हामी दिएको हो भनेर भन्छन्। तर आज आमा योजना अन्तर्गत हाम्रो प्यारो आमा, अति आदरणीय आमाहरूले 40,000 पाउँदाखेरि कसैको भनाइ सहनु पर्दैन। भन्न सक्छ कुनै पनि पुरुष मान्छेले तिमीलाई चाहिँ हामीले कमाएर ल्याउँदैछ भन्दाखेरि भन्न सक्छ एउटी आमाले कि हाम्रो पनि त 40,000 आउँछ सालमा भन्ने कुरा आउँछ। त्यही गर्दा यो कुरालाई हामीले बहुतै गहिरो प्रकारले सोचेर सम्झेर हामीले यो योजनाको सुरु गरेको हो र हामीले धेरै किस्तीहरू बाँडिसकेका छौँ र हामीले चुनावभन्दा अघि हामीले पहिलो किस्ती बाँड्यौँ 2024को। अब हामी दसैँभन्दा अघि दोस्रो किस्ती 20,000 पनि हामी बाँड्छौँ। अनि यो धन, यो जुन चाहिँ धन छ, यो जो 40,000 छ, आमाहरूलाई त्यसै खर्च गर्नु भनेको होइन। आमाहरूले जोगाड गर्ने है, उहाँहरूको बानी पनि होस्, डिपोजिट हेबिट पनि होस्, उहाँहरूको ब्याङ्कमा डिपोजिट होस्। अनि जुन आमाहरूले, जुन चेलीहरूले, जुन नारीहरूले यो ट्रान्जेक्सन सबभन्दा ज्यादा जसले गर्छन्, ट्रान्जेक्सन सालभरिमा ट्रान्जेक्सन, उसले आफैले पनि कमाउँछ। किन आमाले किन कमाउँदैन, आमाहरूले किन कमाउँदैन? कतिजना आमाहरू एमजी नरेगाको काममा जान्छन्, कतिजना खेतालो पातमा जान्छन्, कतिजना तपाईँको गिटी कुट्छन्, कतिजना। अनि उहाँले कमाएको धनराशिलाई पनि ब्याङ्कमा डिपोजिट होस्, एकाउन्टमा, आफ्नो आफ्नो नाममा, आमाको नाममा, अरूको नाममा होइन। कुनै खाँचो पऱ्यो भनेदेखि पुरुषलाई मात्र माग्ने होइन, फट्ट गएर ब्याङ्कबाट निकालेर त्यो आफ्नो है तपाईँको जति पनि समस्यालाई टार्ने समाधान होस् भनेर हो। अनि त्यो जसले जुन आमाहरूले यो 40,000को रकमलाई सब जसले चाहिँ बेसी ट्रान्जेक्सन गर्छ, निकाल्छ पनि, विथड्र पनि गर्छ, डिपोजिट पनि जसले गर्छ, उनीहरूलाई 3 लाखको हामीले एवार्ड पनि राखेका छौँ। अनि हामीले बाँडी पनि सकेका छौँ। 3 लाख भनेको मात्रै छैन, हामीले बाँडेको पनि छौँ। 3 लाख, 2 लाख, 1 लाख। पहिलो आमालाई 3 लाख, दोस्रो आमालाई 2 लाख अनि तेस्रो आमालाई 3 लाख उहाँहरूको त्यो ब्याङ्क अकाउन्टमा जान्छ। र हामी यो सालको पनि हामी त्यही प्रकारले उहाँ दिने, ताकि आमाहरू पनि है आफ्नो खुट्टामा होस्, कसैको भनाइमा पर्नु नपरोस् भन्ने विचारले गर्दा हामीले यो आमा योजना यानि सिक्किम आमा सशक्तीकरण योजना हामीले सुरु गऱ्यौँ। र अर्को